जब म सानो थिएँ, मलाई बादेखि साह्रै डर लाग्थ्यो। कहीँ कतै गलत काम पो गरिहाल्छु कि, कहीँ कतै स्कुल जाँदा साथीभाइहरूसँग झगडा पो गर्छु कि, कहीँ कतै स्कुल जाँदा पसले साउजीको आँखा छली चक्लेट चोरेको थाहा पो पाउनुहुन्छ कि। मलाई सानो छँदा बासँग साह्रै डर लाग्थ्यो। जब म ठुलो भएँ तर पनि मलाई बादेखि साह्रै डर लाग्थ्यो। कहीँ कतै केही गलत चक्कर पो थाहा पाउनुहुन्छ कि, कहीँ कतै साथीभाइहरूसँग नसा लिएको थाहा पाउनुहुन्छ कि, कहीँ कतै केटी साथीहरूसँगको चक्कर थाहा पाउनुहुन्छ कि, कहीँ कतै साथीहरूको लहलैमा लाएर ग्याङ फाइट गरेको थाहा पाउनुहुन्छ कि। मलाई म ठुलो हुँदा पनि मेरा बासँग साह्रै डर लाग्थ्यो। अहिले म झन ठुलो भएँ, म नेता भएँ। अहिले मेरा बाले आँखाले देख्नुहुन्न, कानले सुन्नुहुन्न, बुढो हुनुभयो। उहाँले मेरो बारेमा केही थाहा पाउनुहुन्न। तर पनि मलाई बा भन्ने शब्दसँग साह्रै डर लाग्छ। कहीँ कतै घुसगरी गरेको थाहा पाउनुहुन्छ कि, कहीँ कतै दलाली काम गरेको थाहा पाउनुहुन्छ कि, कहीँ कतै गलत कामलाई पैसाको प्रलोभनमा कुरा मिलाइदिएको थाहा पाउनुहुन्छ कि। त्यसैले मलाई बा, यो बा भन्ने शब्दसँग अझै पनि डर लाग्छ। पहिले त मलाई मेरा बासँग डर लाग्थ्यो, अहिले यो बा, हामी सबैका बा, बालेन भन्ने शब्दसँग डर लाग्छ। कहीँ कतै गलत काममा नजर डुलाइहाल्छु कि बालेन भन्ने शब्द सम्झिन्छु अनि मलाई यो बाबाट आउने शब्द बालेनसँग डर लाग्छ।